Welcome back to new vlog. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला। त्यो फाइनली म पनि एकदम सन्चै छु। ल, आज चाहिँ देख्न सक्नुहुन्छ चट्टसँगले नाइटको भ्यू के कस्तो छ। आज चाहिँ त्यही हो, फाइनल थिएछ। अनि फाइनल चाहिँ एकछिन हेऱ्यौँ, अनि त्यही भएर अब चाहिँ एकछिन यता घुमेर फर्किनु पर्ने हुन्छ। त्यही हो। त्यही हो, आज चाहिँ म चाहिँ एक्लै हिँडिदिएको, अनि दुईजनाको ड्युटी छ। अनि अब यसो आज चाहिँ सानो काम पनि थियो, अनि त्यत्तिकै यताउता डुल्दै डुल्दै हिँडिदिएको नि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। र एकछिन फाइनल हेरेँ, अनि फाइनल चाहिँ ब्राजिल र अबुआरिस के भन्दै थियो, अब त्यो सबै त बुझिनँ। अनि हेरेँ, फाइनल पनि जितिहाल्यो अबुआरिसले, ए ब्राजिलले। अनि एकछिन हेरेर फर्की पेनल्टी भयो, ट्राइमेकरमा चाहिँ जित्यो, विनर भएर गइसक्यो। अनि त्यही हो, म चाहिँ एकछिन बाहिर निस्किदिएको, के कस्तो हुन्छ। ल त्यही हो, अब म चाहिँ फर्कि पनि सकेँ, चट्टसँगले मलाई देख्न सक्नुहुन्छ। अनि अब गएर चाहिँ सुत्नु पर्ने हुन्छ। त्यही हो, अब के कस्तो हुन्छ अपलोड गर्नेछु। राम्रो छ भने लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। केही पनि छैन त छैन त्यस्तो भिडियोमा त, र पनि यसो हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो। अनि अब चाहिँ लाग्नु पर्ने हुन्छ, गएर सुत्नु पनि पर्ने हुन्छ। अनि त्यही हो। ल। ओ गर्मी। त्यही हो, आएदेखि यहाँ साउदीमा चाहिँ अफ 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 गर्दा गर्दै कहिले जाडो चाहिँ छैन छैन। पानी पऱ्यो भने पनि त्यस्तो ठुलो पर्दैन, अलिअलि पर्छ रहिहाल्छ। त्यही हो, गर्मी छ, धेरै गर्मी छ, एकदम धेरै। र खो गया। अनि डिजे लाइट खतरा बलिरहेछ गेम भएको ठाउँमा। अब चाहिँ मेडल ट्रफीहरू वितरण कार्यक्रम हुँदै रहेछ क्या है। अब एकछिन टाइम लाग्छ, त्यहाँदेखि चाहिँ रुम पनि पुगिन्छ। आज दुईजना चाहिँ काम गरिरहेछ, दुईजना साथीहरू छ, अनि म चाहिँ एक्लै। आज चाहिँ अब खुसीको यसो छुट्टीको मजा त लिनु पऱ्यो, त्यही भएर यसो निस्किदिएको बाहिर। अब म गेम भएको ठाउँ पनि तपाईँहरूलाई देखाउँछु। फाइनल गेम रहेछ। अस्तिदेखि नै रमदान स्टार्ट भएदेखि नै गेम चाहिँ स्टार्ट भइरहेको थियो। अनि त्यही हो, अनि त्यही भएर अस्तिदेखि नै हेर्न चाहिँ 2-3 दिन चाहिँ आएको थियौँ। त्यहाँदेखि चाहिँ आउनु पनि टाइमै मिलेको थिएन। एक दिन छुट्टी हुन्छ, त्यो पनि अब एकछिन सुत्दाखेरि छुट्टी पनि सकिहाल्छ। के भन्ने यस्तै छ परदेशी जिन्दगी। अनि अब चाहिँ गएर त्यहाँदेखि सट्टै जानुपर्ने, नजिकै हो हुन त, तर टाइमै मिल्दैन। टाइम नमिलेपछि त के गर्नु र, होइन? त्यस्तै हो अब सब कुरामा पनि। अन्त चाहिँ जुन चाहिँ अनि अब आज चाहिँ मान्छे चाहिँ कति धेरै थियो क्या। अनि त्यही भएर मलाई अघि फर्स्टदेखि नै बनाउनु त मन थियो, तर अब धेरै मान्छे भएको ठाउँमा यहाँ धेरै त्यस्तै एलाउड हुँदैन। अब पर्मिसन बेगर खिच्नु पनि मिल्दैन। त्यो भएर आफ्नै फोटो खिच्दा पनि अब कति मान्छे अगाडि आइदिरहेको हुन्छ, त्यही भएर अब अलिक अप्ठ्यारो हुन्छ क्या। अब यहाँ चाहिँ त्यस्तो अरू कन्ट्री जस्तो फ्री फ्री भन्ने चाहिँ छैन। अब त्यही हो, रुल्समा त बस्नु पऱ्यो। त्यही भएर चाहिँ अब भिडियो चाहिँ अघि सुरुदेखि चाहिँ बनाइनँ। अनि अब के कस्तो हुन्छ थोरै बनाएको छु, आज अपलोड पनि गर्छु, के कस्तो हुन्छ हेरिदिनु होला, त्यही भन्न चाहन्छु। गेम भएको ठाउँ चाहिँ आइपुग्यो। ल फेरि त्यो गेम भएको ठाउँ चाहिँ यहीँ हो। आज चाहिँ के टिकट सिस्टम थिएछ त्यो, त्यही भएर भित्र चाहिँ गएर हेर्नु चाहिँ पाइएन, अनि बाहिरबाट यसो हेऱ्यो। आज चाहिँ के कस्तो हुन्छ। सानो गेम हो तर पनि डेकोरेसनहरू चाहिँ बब्बाल थियो, जस रमाइलो भयो हेर्नु। अहिले त भित्र पस्नु मिल्छ तर गेमै सकिसक्यो, अब के गर्ने। यहाँ चाहिँ त्यही हो ट्रफी मेडल वितरण भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। अब त्यत्रो कति कति लागेको थियो, 2 दिन कति लागेको थियो डेकोरेसन गर्न। अब अहिले चाहिँ भक्काइरहेको छ, बनाइरहेको छ। डिजे लाइटको यो चाहिँ सब उहरू रहेछ, बक्सहरू। ल त्यही हो। ल त्यही हो, चट्टसँगले डेकोरेसनहरू चाहिँ बब्बाल छ। डेकोरेसन त्यही अब सबै डेकोरेसनहरूलाई चाहिँ क्लोज गर्दै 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 चट्टसँगले बन्द गर्दैछ। ल देख्न सक्नुहुन्छ। त्यही हो, अब बब्बाल बनाएको थिएछ क्या। अब के कस्तो सानो गेममा पनि यस्तो हुन्छ, हाम्रो नेपालमा कहिले यस्तो हुने हो थाहा छैन। अब डिजे लाइटहरू चट्टसँगले हवस् त्यही हो। चट्टसँगले हाम्रो चाहिँ ल ल अब चाहिँ यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो। ल त्यही हो। अब हामी चाहिँ म चाहिँ निस्कि पनि सकेँ। अब ग्राउन्ड चाहिँ अब यहाँ 5 साइजको छ, यहाँ 7 साइजको छ, त्यहाँ 11 साइजको क्या। अब तिनवटा ग्राउन्ड एकै ठाउँमा त्यस्तो बबाल छ फेरि। अब के भन्नु होइन, त्यस्तै हो। हाम्रो पनि यसपालि चाहिँ चट्ट चुनाव भएको छ। अब केही गर्छ कि त, यतिको पनि परेन क्या हामीलाई चाहिँ। चट्टसँग सानो 7 साइजको बनाइदियो भने पनि हामी चाहिँ एकदम ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ। यो मस्जिद देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ कफी सप लिएको रहेछ क्या यो उमाई त्यो। अनि फर्किँदैछ त्यो पनि। ओ धेरै धुलो उडिरहेछ त यार। ल अब चाहिँ हामीले गेम पनि हेरिसक्यौँ अनि थोरै उता उता पनि घुमिसकेँ। अब चाहिँ रुममा गएर सुत्नुपर्ने हुन्छ। भोलि फेरि, आज बेलुका त छैन, भोलि बेलुका फेरि ड्युटी छ।
भोलि दिनभरि सुत्नु टाइम त छ, तर पनि निन्द्रा लाग्दैन भने जस्तो, के गर्नु र। ल। अनि त्यस्तै गरेर त्यहाँ देख्न सक्नुहुन्छ, अनि मस्जिदलाई देख्न सक्नुहुन्छ, अनि फाइनली मलाई पनि देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब रुम जाँदै गरेको देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि मेरो रुम चाहिँ ऊ पर देखिरहेको छ, यहाँदेखि जानुपर्ने हुन्छ। त्यही हो। अनि चाहिँ रुममा गएर चाहिँ अब ल्यान्डिङ हानिदिने हो। ल अब त्यही हो, छोटो ब्लग के कस्तो भयो लाइक कमेन्ट गरिदिनु होला। अनि ल अनि त्यसै गरेर अब चाहिँ म चाहिँ डाइरेक्ट लाग्नुपर्ने हुन्छ। के कस्तो भयो आजको भिडियो, लाइक सेयर सब्सक्राइब चाहिँ नयाँले चाहिँ एकदम गरिदिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ म चाहिँ रुम जानुको लागि बाटो क्रस गर्नुपर्ने हुन्छ। अब यहाँ त भिडियो बनाउनु अलिक अप्ठ्यारो हुन्छ। तिम्रो घरमा आउनु त मन लाग्छ, आउनु त मन लाग्छ, तर मलाई ल त्यसै गरेर अब चाहिँ लाग्दिनु पर्ने हुन्छ है त। त्यही हो, अब चाहिँ म चाहिँ रुम पनि आइसकेँ। त्यही हो, अब म चाहिँ एकदम रुम पनि आइसकेँ। के कस्तो भयो ल सबैजनाले हेरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ओके बाई बाई सबैजनालाई।